नमस्कार। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको भदौको महिना। यो भदौको महिनामा कुन कुन राशिसँग तपाईँ मिलेर काम गर्नुभयो भने लाभ हुन्छ र कुन कुन राशिसँग तपाईँ मिल्नै हुँदैन र के यस्तो टिप्स जसले तपाईलाई सधैँ सफल बनाउनेछ र चाहिँ शुभ दिन, शुभ योग, शुभ करणहरू र शुभ समयहरूदेखि लिएर बार, गते, डेटहरू इत्यादिहरू पनि तपाईलाई अन्तिममा राख्नेछु। आउनुहोस् लागौँ धनुराशितर्फ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय निकै लाभदायक र निकै राम्रो खालको समय रहन गएको छ र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको योग देखिन्छ। आर्थिक कारोबारहरू टन्नै हुनेछन् र आर्थिक कारोबार गर्दाखेरि पनि तपाईले सफलता प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था छ। तपाई साहित्यिक तथा साङ्गीतिक यात्राहरूमा निकै घुम्नुपर्ने अवस्था आउनेछ र यात्रा केही खर्चिलो पनि हुनेछ र खर्चिलो भए तापनि मन भने दङ्ग रहने खालको योगहरू देखिन्छ। मान सम्मान सुखम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। यो महिनामा तपाईले निकै धेरै मान सम्मानहरू प्राप्त गर्ने खालको योगहरू बनेको छ धनु राशि भएका व्यक्तिहरूका लागि। वैवाहिक जीवनमा नयाँ आयाम आउनेछ। प्रेम जीवन नयाँ उत्कर्षमा पुग्ने खालको योगहरू देखिन्छ। भोग विलासितामा केही खर्चहरू बढ्न सक्ने सम्भावना पनि देखिन्छ। नयाँ नयाँ ठाउँको भ्रमण अथवा नयाँ नयाँ ठाउँका साथीहरूसँगको मेलनले भने मन निकै प्रफुल्ल रहने र निकै खुसी रहने खालको देखिन्छ भने नयाँ जिम्मेवारीहरूले केही थप तनावहरू पनि नआउला भन्न सकिँदैन। साहित्यिक क्षेत्रका अथवा चाहिँ साङ्गीतिक क्षेत्रका व्यक्तिहरूका लागि भने निकै राम्रो र लाभदायक रहन गएको छ भने यो समयमा यदि तपाईँ राजनीति गर्नुहुन्छ, अड्डा अदालतमा हुनुहुन्छ, सरकारी जागिरी हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ अथवा पाइलट हुनुहुन्छ अथवा चाहिँ ड्राइभिङको सेक्टरलाई हेरिरहनु भएको छ भने तपाईँका लागि पनि शोक, अति दुःख भन्ने फल तपाईँले प्राप्त गरिरहनु भएको छ। केही जिम्मेवारीहरू त प्राप्त हुनेछन् तर जिम्मेवारीहरू पनि जिम्मेवारी जस्ता नहुने खालको योगहरू देखिन्छ, जसले गर्दाखेरि तपाईँलाई निकै दुःख, निकै कष्टहरू चाहिँ अनुभूति हुन सक्ने सम्भावना पनि देखिन्छ। मान सम्मान तपाईँले प्राप्त गर्नुहुन्छ तर मान सम्मान कसरी भन्दाखेरि आफै गर्दैन मलाई मान सम्मान भनेर भन्नुपर्ने अवस्था, आफ्नै जोड बलमा बल्ल मान सम्मान प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था छ। रुग्णता भयम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। केही रोग व्याधिहरू बढेर जान सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ धनु राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ सुख शोक भन्ने फल पनि तपाईँले 5 गतेदेखि 15 गतेको बिचमा चाहिँ केही शोक समाचारहरू सुन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र चाहिँ सुख, शारीरिक सुख, शारीरिक भोगविलासिताहरूमा चाहिँ तपाईँको समय व्यतीत हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर धनलाभ, धनवृद्धि भन्ने फल पनि हजुरको चाहिँ कुण्डलीले, हजुरको चाहिँ राशिले दिइरहेको अवस्था छ। तपाईले गरेका आँटेका कामहरूमा धन प्राप्त हुने खालको योग छ। पुराना साथीभाइहरूको सहयोगमा दीर्घकालीन प्रभाव पार्ने खालका चाहिँ कामहरू सुरुवात हुने खालको योगहरू देखिन्छ। प्रेम प्रेमिकाको सम्बन्ध प्रगाढ भएर जाने खालको योग छ। प्रेम प्रेमिकाको सहयोगले नयाँ कामहरूले चाहिँ उचाइ पाउने खालको योगहरू पनि देख्न सकिन्छ भने केही शोक समाचारहरू सुन्नु पर्दाखेरि मन भने खिन्न रहने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सुख सम्मान भन्ने फल र चाहिँ तपाईले आतिथ्यता ग्रहण गर्न पाउने र चाहिँ नि उपहारहरू चाहिँ प्राप्त हुने खालको योगहरू चाहिँ बनिरहेको अवस्था छ। शारीरिक पीडाहरू केही हदमा चाहिँ बढ्न सक्ने अथवा चाहिँ केही रोग व्याधिहरू बढ्न सक्ने योगहरू पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने राहुले केही हानिको योग पनि बनाइरहेको अवस्था पनि देख्न सकिन्छ। शनिको प्रभावले गर्दाखेरि आरोग्यम भन्ने फल पनि प्राप्त भइरहेको छ। जसले चाहिँ खनिज पदार्थहरूको व्यापार बिजनेस गर्नुहुन्छ, ड्राइभिङको सेक्टरमा हुनुहुन्छ अथवा विदेशसँग मिलेर अथवा विदेश जाँदै हुनुहुन्छ, विदेशबाट केही सामान ल्याएर बेच्दै हुनुहुन्छ अथवा विदेशमा बेच्दै हुनुहुन्छ भने तपाईहरुका लागि धन प्राप्ति सुखम भन्ने फल चाहिँ नि तपाईले प्राप्त गर्नुभएको छ। शनि अहिले तपाईको अनुकूल रहन गएको पनि देख्न सकिन्छ। विशेष गरेर धनुराशि भएका व्यक्तिहरूका लागि यो समय जसले चाहिँ त्यो क्षेत्रमा काम गर्छ, फलामजन्य चिजहरूको क्षेत्रमा काम गर्छ भने तपाईका लागि एकदमै लाभ प्राप्त छ। यदि फलामजन्य चिजहरूमा काम गर्नुहुन्छ भने आफूभन्दा तल्लो स्तरको व्यक्तिलाई तपाईले साथ सहयोग मागेर तपाई चाहिँ काममा लाग्नुहोस्, तपाईले अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ।
25 गते पछाडिका दिनहरूमा भने तपाईको शोक भयम भन्ने फल चाहिँ प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। केही बन्धनहरू चाहिँ तपाईलाई प्राप्त हुनेछन्। अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि मन केही खिन्न भएर जाने खालको योगहरू पनि बनिरहेको अवस्था छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नलाई अलि बढी आफूले सोचेभन्दा अलि बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन धनु राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर धनु राशि भएका व्यक्तिहरूले कारोबार गर्न योग्य राशिहरू भनेको धनु राशि नै, मीन राशि रहन गएको छ, सिंह राशि र कर्कट राशि रहन गएको छ। यी राशिहरूसँग तपाईले मिलेर काम गर्नुहोस्, तपाईको दिन दुई गुणा रात चौगुनाले फल प्राप्त हुनेछ भने कारोबार गर्न अयोग्य अर्थात् कारोबार गर्नै नहुने भनेको चाहिँ मकर राशि र कुम्भ राशि रहन गएको छ भने वृष राशि र चाहिँ मिथुन राशि भएका व्यक्तिहरूसँग पनि तपाईले चाहिँ कारोबार नगर्दाखेरि एकदमै उचित हुन्छ, नगर्दाखेरि राम्रो हुन्छ। तपाईका लागि धनुराशि भएका व्यक्तिहरूका लागि विशेष गरेर यो महिनामा 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। हरियो कलर शुभ कलर रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ र पूर्वको दिशा पनि तपाईका लागि शुभ दिशा रहन गएको छ। कुनै पनि कामहरू गर्दाखेरि बिहिबारको दिन सुरुवात गर्नुहोस्, एकदमै राम्रो, एकदमै लाभ प्राप्त हुनेछ भने तपाईले केराको फेदमा पहेँलो जल चढाउनु भयो भने जलमा थोरै केसरी राखेर पहेँलो बनाउने र बिहिबार बिहिबार चाहिँ केराको फेदमा जल चढाएर र चाहिँ घिउको दीपक बालेर तपाई कार्यमा लाग्नुहोस्, तपाईको काम अवश्य पनि सफल हुने खालको देखिन्छ भने तपाईले उत्तर दिशातर्फ अथवा पूर्व दिशातिर मुख गरेर तपाईले कार्यको सुरुवात गर्न सक्नुहुनेछ बिहिबारबाट। भने यो धनुराशि भएका व्यक्तिहरूका लागि 2082 सालको जे